म त्यसको कानै बढी समातेर निकाल्न सक्छु। लटपटाइराखेका छन्, ढोकछोप गरिराखेका छन्, बदमासीको हद नागिसकेका छ। अनि हाम्रो हाडमा आगो नहालेको आगोमा आगो हाल्छ जनताले। सबैको पालो आउने हो, सबैको पालो आउँछ। समान ढङ्गले स्रोत वितरण गर्नुहोस् मुख्यमन्त्रीज्यू। आज तपाईँलाई चढाएका माला चाकरीका हुन्, यो म राम्रोसँग जान्दछु। तपाईँसँग व्यक्तिगत सम्बन्ध छ, मुख्यमन्त्रीसँग कुनै पनि आश छैन, कुनै पनि आश छैन। धेरै कुराहरू छन्, धेरै तिता कुरा भन्यो भने फेरि दुश्मनी बढ्ला। भाग्न पाइँदैन, लापरवाही गर्न पाइँदैन, त्यो हाम्रो प्रपर्टी हो। ती कमिसन चढाएर ल्याएका योजना हुन्, आधिकारिक योजना होइनन् यो पालिकाको। मलाई लाग्छ सुदूरपश्चिम भनेको कैलाली कञ्चनपुर मात्रै हो, अलिअलि डडेलधुरा होला जस्तो लाग्छ। अछाम पनि तपाईँको पुर्ख्यौली जिल्ला भए हुनाले अलिअलि अछाम होला जस्तो लाग्छ। यदि कुनै कुनाबाट कुनै झ्यालबाट आएका हुन् भने ती अवैध योजना हुन्। 80 एबभ पर्सेन्ट कार्यालयमा अनियमितता भएको छ, भइराखेको छ। कारवाही गर्ने हो प्रदेश सरकारका प्रमुख र सिडिओ साहब, ल्याउँ लिस्ट प्रमाणसहित, मेरो पनि ल्याउनुहोस्। अब प्रदेश सरकार एकदम न्यायोचित वितरण गर्छ, राज्यको स्रोत ठिक ढङ्गबाट अब प्रदेश सञ्चालन हुन्छ, अगाडि बढ्छ भन्ने आशा बोकेको थिएँ। तर 3 वर्षभित्रै त्यो मेरो आशा चुहिएर गयो, तुइएर गयो। अब म मुख्यमन्त्रीजी र प्रदेश सरकारसँग केही पनि माग्नेवाला छैन। म भिखारी होइन, म एउटा स्वतन्त्र सरकारको, स्थानीय सरकारको कानुनसम्मत स्वायत्तता भएको सरकारको एउटा प्रमुख हुँ। म भिखारी होइन, म भिख माग्दैन, मलाई चाहिन पनि चाहिँदैन भिख। मेरो पालिकामा अथोराइज निर्णय गरेर, अथोरिटीका साथ निर्णय गरेर मागेका योजना 10 लाखको पनि एउटा योजना छैन। यदि कुनै कुनाबाट कुनै झ्यालबाट आएका हुन् भने ती अवैध योजना हुन्, ती आफ्नो विवेकले दिएका योजना हुन्, कसै मन्त्रीले या मुख्यमन्त्रीज्यूले, या ती कमिसन चढाएर ल्याएका योजना हुन्, आधिकारिक योजना होइनन् यो पालिकाको। यो स्पष्ट कुरा हो। मैले यो मञ्चमा आएर बोल्ने साथीहरूसँग पनि मेरो सहमति छैन। सबै पछाडि विरोध गर्नुहुन्छ, मञ्चमा अलिकति चाकरी भाषाहरू बोल्नुहुन्छ कि। मुख्यमन्त्रीज्यू, म तपाईँलाई तितो सुझाव दिँदैछु। तपाईँसँग कैलाली कञ्चनपुरका मलाई थाहा छैन, मलाई लाग्छ सुदूरपश्चिम भनेको कैलाली कञ्चनपुर मात्रै हो, अलिअलि डडेलधुरा होला जस्तो लाग्छ। अछाम पनि तपाईँको पुर्ख्यौली जिल्ला भए हुनाले अलिअलि अछाम होला जस्तो लाग्छ। तर तपाईँको कुरा नकाटी हिँड्ने मान्छे एउटा पनि जनप्रतिनिधि मैले भेटेको छैन, मैले बुझेअनुसार, मैले देखे अनुसार। म स्पष्ट भन्न चाहन्छु। र एउटा पहिला मेरो ध्यान आकर्षण भएको छ पवनजीले उठाएको कुरामा, कमिसन खाएर पत्रिकामा विज्ञापन दिँदैछ भन्ने कुरा। म पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। भोलि बिहान 8 बजे मेरो कार्यालयमा म हजुरलाई, हजुरहरूको टिमलाई, पत्रकार महासङ्घको टिमलाई हार्दिक निमन्त्रणा छ। त्यसको म सुस्पष्ट बहस चलाउँछु। यदि मेरो कार्यालयमा कुनै कोणबाट त्यस्तो भएको छ भने म त्यसको कानै बढी समातेर निकाल्न सक्छु, र यदि म मेरो हातबाट त्यो काम भएको छ भने म आत्महत्या गर्न पनि तयार हुन्छु। भोलि बिहान मेरो निमन्त्रणा छ पत्रकार महासङ्घलाई बिहान 8 बजे। म यो कुरामा बहुत बहुत मलाई खसखसी लागेको छ। यदि यस्तो हो, चलेको छ भने तपाईँहरू अब कृपया आफ्नो तागत देखाउनुहोस्, लेख्नुहोस् पालिकाको विषयमा। तपाईँहरू पनि धेरै भयो नलेखा, तपाईँहरूले अघिल्लो सरकारको धेरै लेख्नुहुन्थ्यो, अहिले अब अलिअलि माया प्रेम भएका साथीभाइ छन् भनेर पनि नलेख्नु भएको के हो जस्तो लाग्छ। तपाईँ त्यसो भन्नुभयो भने तपाईँ पेसाबाट विमुख भइहाल्नुहुन्छ, तपाईँको अस्तित्व गइहाल्छ। लेख्नुहोस् कसले कति डिपिआर खर्च गरेको छ यो पालिकाहरूमा, कुन कुन डिपिआर सान्दर्भिक हुन्, कुन कुन बनावटी हुन् र कमिसनका हुन्, यो पनि लेख्नुहोस्। कहाँ कहाँ के कति भएको छ खोतरेर लेख्नुहोस्। अब नडराउनुहोस्। अब डराउनु भयो भने जीवन सकिएपछि के लेख्नुहुन्छ पछि? तपाईँको ऊर्जा सकिएपछि के लेख्नुहुन्छ? उमेरले तपाईँ अगाडि निस्किहाल्नुभयो भने के लेख्नुहुन्छ पछि? र राष्ट्रिय सेवा कर्मचारी साथीहरूलाई पनि म भन्न चाहन्छु कि तपाईँ राम्रो काम गर्न चाहनुहुन्छ भने आफ्नो कार्यविधिभित्र गर्नुहोस्। तपाईँ 60 वर्षपछि त घर जानु के देखाउनु हुने अनि आफ्नो पर्फर्मेन्स? 80 एबभ पर्सेन्ट कार्यालयमा अनियमितता भएको छ, भइराखेको छ। कारवाही गर्ने हो प्रदेश सरकारका प्रमुख र सिडिओ साहब, ल्याउँ लिस्ट प्रमाणसहित, मेरो पनि ल्याउनुहोस्, हिम्मत गर्नुहोस्। अब यसरी बसेर सुनेर बसिरहने बेला समाप्त भयो, अगाडि बढ्नुहोस्। म बाँकी समयलाई बडा कडाका साथ गुजार्ने मैले सोच बनाएको छु। अब यसरी चल्दैन, अति भइसक्यो, चाकरीबाज धेरै भइसक्यो, घुसखोरी धेरै भइसक्यो, काण्डहरू काण्डै काण्डले लतपतिसक्यो मुलुक, सब जनताबाट हामी बहिष्कृत भइसकेका छौँ। आज एउटा जनप्रतिनिधि भने कसैले सम्मान गर्छ? आज तपाईँलाई चढाएका माला चाकरीका हुन्, यो म राम्रोसँग जान्दछु, तर 100% होइन, 100% होइन, म्याक्सिमम ती बदमासी लुकाउने प्रयासहरू हुन्। आज सरकारी कुनै अड्डाप्रति जनताको पोजिटिभ धारणा छैन। किन छैन? स्थानीय निकाय सहित त किन छैन? के 100% यहाँ खतम हो त? 100% त होइन नि त। यहाँ म्याक्सिमम पर्सेन्ट गलत भएका कारणले राम्रोलाई पनि ती गलतहरूले ओझेलमा पारेर राखेका छन्, लटपटाइराखेका छन्, ढोकछोप गरिराखेका छन्, बदमासीको हद नागिसकेका छ। म मुख्यमन्त्रीसँग आफ्नो हक माग्छु, समान ढङ्गले स्रोत वितरण गर्नुहोस् मुख्यमन्त्रीज्यू। अघि कुरा आयो, एउटा राज्य मन्त्रीले एउटा गाउँसम्म पनि दृष्टि दिन सक्दैन, एउटा निर्वाचन क्षेत्रसम्म पनि जान सक्दैन, एउटा मन्त्रीले एउटा जिल्लाका समस्यासँग पनि नजिक हुन सक्दैन र आफ्नो टोल विशेषलाई मात्रै प्रायोरिटी दिन्छ भने 21वटा योजना हालन्जेलसम्म तपाईँले के हेर्नु भएको थियो मुख्यमन्त्रीज्यू? यसबाट के प्रश्न हुन्छ भने मुख्यमन्त्रीज्यूले पनि आफूलाई चाहिने जति आफ्नो ठाउँमा योजना लगाएको छ। यहीको कारण यही हो के अरू के हुनसक्छ? मेरो कार्यपालिका बोर्डमा एउटा वडा अध्यक्षले एउटा मात्रै टोलका सबै योजना प्रस्ताव गर्छ भने म बोल्न नहुने हो त? म बोल्नु पर्दैन त? अरू टोलको बारेमा किन नसोच्या अध्यक्षजी भन्नु पर्दैन मैले? किन बोल्नु भएन मुख्यमन्त्रीज्यू? सिधा अनुमान हाम्रो त त्यही हो भाइ, नहुने हुनसक्छ है, नहुने हो भने तपाईँ जस्टिफाई गर्नु होला, तपाईँको कुरा हो त्यो। तपाईँसँग व्यक्तिगत सम्बन्ध छ, मुख्यमन्त्रीसँग कुनै पनि आश छैन, कुनै पनि आश छैन। धेरै कुराहरू छन्, धेरै तिता कुरा भन्यो भने फेरि दुश्मनी बढ्ला। दुश्मनीको कुरा केही पनि छैन यहाँ, मेरो हकको कुरा गर्दैछु मैले। अब यो जो अघि साथीहरूले कुरा उठाइसक्नु भएको छ, करोडौँमा बनेको सेती सभा हल, करोडौँमा बनेको चाहिने यो सोह्ररोग नियन्त्रण अस्पताल, बाल सुधार गृह, बाल सुधार गृहको पनि होस भएन प्रदेश सरकारलाई। 25 जनाको क्षमताको घरमा आज 52-53 जना बस्दैछन् बच्चाहरू। एउटा अपराधको सजाय त उनी भोग्दैछन्, फेरि पनि हामी उनलाई सजाय दिँदैछौँ, थप अपराध गरे जस्तो सजाय दिँदैछौँ। मैले बल्ल बल्ल दुईवटा टिचर दिएको छु त्यहाँ, कस्तो राम्रो श्रेणीमा पास भएको छ 8 क्लासमा बच्चाहरू। सुदूरपश्चिमको हो, गर्नु पर्दैन, त्यसको संरक्षण गर्न सम्वर्धन गर्नुपर्ने, कहाँ हो त्यो व्यवस्थापन गर्नुपर्ने? यत्रो बजेट अलिकति पनि भएन, त्यतातिर दृष्टिकोण महत्त्वपूर्ण कुरा होइन। अझ कर्णाली पनि, कर्णालीमा पनि रहन्छ बाल सुधार गृह, कर्णालीका बच्चाहरू पनि यही छन्। के गरेर आयो, के गर्दैछौँ हामी? अनि हाम्रो आडम्बो आगो नहालेको आगोमा आगो हाल्छ जनताले। सबैको पालो आउने हो, सबैको पालो आउँछ। अघि कुरा दुःखद कुरा गर्नुभयो समन्वय प्रमुखज्यूले, अब उहाँहरूले साँच्चीकै बोलाउनु भएको हो भने हो कि होइन मलाई थाहा छैन। समन्वय प्रमुख र उपप्रमुखले समन्वय समितिले आह्वान गरिसकेपछि यो जिल्लामा बैठकमा पनि नआउने, त्योभन्दा बढी अधिकार कसलाई छ यहाँ? को हो त्यस्तो त्यति घमण्ड गरेर अटेर गर्ने राज्यलाई, सरकारलाई? तर हामी राज्यमा बस्नेहरूका पनि चर्तीकला ठिक हुनु पर्यो, ठिक हुनु पर्यो नि हाम्रो पनि चरित्र। म दाबीका साथ भन्न चाहन्छु, त्यसैले सिना तन्काएर भन्न चाहन्छु, कसैसँग शिर नझुकाएर आँखामा आँखा मिलाएर भन्न चाहन्छु, त्यो सक्छु पनि। मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन, निरुत्साहित गरेको छु मेरो कार्यालयमा भ्रष्टाचारलाई। 100% क्लियर गर्न सकेको छैन। मलाई थाहा छ कहाँ कहाँ के कसरी कसरी चुहाड भएको छ। अब एउटा ठुलो ठेकेदारसँग 1-2% लिइहाल्छ, उनीहरूको अदृश्य ठाउँमा सहमति हुन्छ, समझदारी हुन्छ, खुसी हुन्छन् भने त अनि हामीले कहाँनिर समात्नु त्यसको। तर कार्यालयको साधन स्रोत सम्पत्ति मैले बहुत नियन्त्रण गर्ने कोसिस गरेको छु।
धेरै इच्छा शक्तिका साथ। त्यसैले म यो शिरलाई कसैसँग झुक्न दिनेवाला छैन, म आफ्नो स्वाभिमानलाई कसैसँग सौदाबाजी गर्नेवाला छैन। तर जसले जसले राज्यको स्रोत परिचालन गर्नुभएको छ, कान खोलेर सुन्नुहोस्, आउँछ टाउकामा एक दिन। देर होगा अन्धेर नहीं होगा, देर होगा अन्धेर नहीं होगा। राज्यको साझा सम्पत्ति जसले जसले जिम्मा लिनु भएको छ, जसो जसको हातमा छ, समान वितरण गर्नुहोस्, समान वितरण गर्नुहोस्। पक्षपातीपूर्ण तरिकाले वितरण भएको कारण आजको असन्तुष्टि हो, आजको ज्वाला हो उठेको कारण त्यही हो। र राज्यको स्रोत पक्षपातीपूर्ण तरिकाले वितरण भयो र त्यो वितरणमा, त्यो बजेटमा, त्यो विनियोजित भएको रकममा चुहावट भयो, सिधा भाषामा भन्नु भ्रष्टाचार भयो। त्यो आजको असन्तुष्टि। तौर तरिका नमिल्ने होला, तौर तरिका मिलेन, असन्तुष्टि पोख्ने, तर त्यो ज्वाला एक दिन जल्थ्यो जल्थ्यो, उठ्थ्यो उठ्थ्यो। र अर्को कुरा, राज्यको जो जोसँग जे जे स्रोत छ, सियोदेखि नुनदेखि सुनसम्म, त्यो त्यसमा स्पष्टता चाहिएको छ। धेरैले धेरै राज्यको स्रोत गुमराहमा पारेका छन्, लुकाइएका छन्। लुकाइएर अघि शिखरको मेयर साहबले भन्नुभयो, कम्तीमा मेयरलाई खबर गरे भए त त्यो कार्यालयलाई पनि सहज हुन्थ्यो होला नि, काम गर्न सहज हुन्थेन। सहकार्य गरेपछि लुकाएर किन दियो, गुमराह पारेर खुसुक्क समिति गठन गरेर समिति मार्फत किन पैसा गयो? त्यहाँ त छन् त केही न केही लिसीपिसी लटपट। अब पनि लटपटको समय टोटल्ली सकिएको, कोही भरमा नपरे हुन्छ, कोही भरमा नपरे हुन्छ, सकिएको समय। कोही कुना कन्धारामा ढिला चिन्नेला, ढिला पहिचान खुल्ला त्यो अपराधको, तर कर्मिक रूपमा आउने नै छ, समय पुगेपछि आउने नै छ त्यसको पालो। त्यसैले हामीले बाख्रा वितरण गऱ्यौँ, बाख्रा वितरण गऱ्यौँ नि करोडौँका। अनुगमन गर्नुहुन्छ कि हुँदैन? त्यो बाख्रा वितरण गर्ने साथीभाइहरू कहाँ छन् ती बाख्रा? ती बाख्राको खोजी भयो भने ती बाख्रा वितरण गर्नेहरूको पनि हिसाब किताब हुन्छ। ती बाख्रा वितरण गर्नेले नै कमिसन खाएर त्यो किसिमको परिस्थिति सिर्जना गरे आउनु क्या? कहिलेसम्म धैर्यता राख्ने भनेको? आज यो डोटी जिल्लामा, डोटी जिल्लाको त यति अपमान गरिँदैछ कि, यति अपमान गरिँदैछ कि अब डोटी जिल्लाको फरक पीडा छ, यो विस्फोटन हुने मुखमा आइपुग्दैछ, आइपुग्दैछ। नामर्दै नामर्दको बस्ती नठान्नुहोस्, यहाँ मर्दको बस्ती पनि छ। त्यो समयले देखाउनेछ, त्यो परिचय समयले दिनेछ। आज एउटा कार्यालयमा कार्यालय सहयोग चाहियो भने एउटा फरक जिल्लाको कार्यालय प्रमुखले आफूसँग कार्यालय सहयोग बोकेर आउँदैछ। यहाँका गरिब दुखी निसाय मान्छेलाई कार्यालय सहयोगको पनि जिम्मा नदिने के त्यसका लागि डिग्री पास गरेर आउनुपर्छ र? यस्ता कामहरू पनि भएका छन्। सचेत रहनुहोला, जसले जसले गरेका छ, जसले राज्यको सम्पत्तिलाई जतनसँग चलाएको छ, जसले राज्यको स्रोतलाई समान ढङ्गबाट दिने कोसिस गरेको छ, उहाँहरूलाई मेरो हार्दिक सलाम पनि छ। उहाँहरूको शिर कहिले नझुकोस्। म उहाँप्रति धेरै अनि खुसी पनि छु। उहाँहरूको साथ लिएर म अगाडि बढ्न पनि चाहन्छु। त्यसैले यी भवनहरू आज पहिलेको क्षेत्रीय सदरमुकामका अरबौंका भवनहरू जीर्ण छन्, जीर्ण छन्। त्यो सम्पत्ति होइन, त्यसको सुरक्षा कसले गर्ने? त्यसको सुरक्षा हामी गर्छौँ, मलाई दिनुहोस् भनेर मैले मुख्यमन्त्रीजीसँग धेरैचोटि भने। न आफू सुरक्षा गर्ने, न तिनलाई आफू सही ढङ्गबाट सदुपयोग गर्ने, न अर्काको जिम्मामा दिने। गर्ने के गर्न खोजिया के? हामी गर्छौँ नि सदुपयोग। दिपाली नगरपालिका गर्छ, त्यो दिपाली नगरपालिकाको सम्पत्ति हो, डोटेली जनताको सम्पत्ति हो। हामी गर्छौँ डोटेली त्यसको संरक्षण सम्वर्धन। हामीलाई दिनु पऱ्यो जिम्मा, होइन भने जसले जिम्मा ल्याएको छ गर्नुपर्छ। भाग्न पाइँदैन, लापरवाही गर्न पाइँदैन। त्यो हाम्रो प्रपर्टी हो। त्यहाँ हाम्रा बुवा बाजेको रगत पसिना मिलेको छ, हाम्रा पुर्खाहरूको पसिना छ त्यहाँ, त्योभित्र। हाम्रा ट्याक्स दिने ट्याक्स दाताहरूको चाहिँ ट्याक्स रगडिएको छ, धेरै भइसकेको छ। यहाँ कसैको केही मानेर हुनेवाला पनि केही छैन। एवं प्रकारले जसले जसले यो राष्ट्रको उब्जेको, यो धरतीमा उब्जेको अन्न खाएको ऋण तिर्ने कोसिस गर्नुभएको छ। जसले जसले यो देशको स्वच्छ हावापानी खाएको यो मलाई ऋण छ, यसको मैले तिर्नुपर्छ भन्ने जसको भावना छ, त्यो भावनाको म कदर गर्न चाहन्छु, त्यसलाई सम्मान गर्न चाहन्छु। त्यो भावना जीवित रहिरहोस् भन्ने हार्दिक शुभकामना पनि दिन चाहन्छु। अन्य गद्दार भावनाहरूलाई म निरुत्साहित गर्न चाहन्छु। यो कार्यक्रममा पूर्ण सफलताको शुभकामना गर्छु। धन्यवाद।